हामीले वर्तमान अवस्थामा हाम्रा श्रद्धेय सभापतिजीको अनुभव, सुझबुझ, परिपक्वताको परिणाम माओवादीबाट धोका पाएर सरकारभन्दा बाहिर गएको अवस्थाबाट फेरि काङ्ग्रेस 4-5 महिनाभित्रमै फेरि हामी सङ्घमा प्रदेशको सरकारमा फर्किएका छौँ। एउटा कुरा के छ भन्दा सभापतिले भन्ने पनि गर्नुहुन्छ, श्रद्धेय सभापतिजीले बैठकमा पनि भन्नुहुन्छ, सरकारबाट बाहिर गयो, बर्बाद भयो, हामी सबै सत्ताबाट बाहिर गयौँ, अप्ठ्यारो पर्यो, मुस्किल भयो, गाउँ गाउँमा टिक्न मुस्किल भयो भन्ने हाहाकार मचिन्छ। जब फेरि सत्तामा आउँछौँ बिस्तारै हामी फेरि नकारात्मक कुरातिर लाग्न थाल्छौँ भन्ने खालको जुन कुरा अनुभवले हामीलाई निर्देश गर्नुभएको छ, यसमा मेरो अनुरोध के हो भने हामीले काङ्ग्रेस र नेकपा एमाले विशेष परिस्थितिमा सरकारमा जाने गरेका छौँ। त्यो सन्दर्भमा म राख्न चाहन्छु। तपाईँहरूलाई याद होला, हामीले 51 सालको निर्वाचनपछि बहुमत कुनै पार्टीको आएन। त्यसपछि बिस्तारै अवस्था के पर्यो भने एमाले चन्द्रजीलाई बोक्ने, काङ्ग्रेसले सूर्यबाजीलाई बोक्ने, दुईटा ठुला पार्टी साना राप्रपा पार्टीलाई बोकेर हामी प्रधानमन्त्री बनाउँदै काङ्ग्रेस एमाले त्यो प्रतिस्पर्धामा हिँड्यौँ। त्यसपछि समय कालखण्ड बित्दै गयो, दुवै पार्टीले महसुस गर्यो, बेठिक भयो। मुलुकको राजनीतिक अस्थिरता, जनतामा नैराश्यता, जनतामा एउटा खालको परिस्थिति सिर्जना हुन थाल्यो। त्यसैले नेपाली काङ्ग्रेसले एउटा नयाँ तरिकाले जाने सङ्कल्पसहित तत्कालीन सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेस र एमालेको सरकार बन्यो र हामीले 1.5 वर्ष लगभग सरकार चलायौँ र 56 सालमा हामी कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारसहित चुनावमा गयौँ र काङ्ग्रेसले तत्कालीन हाम्रा सभापति श्रद्धेय तत्कालीन नेता सन्त नेता कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर उहाँको नेतृत्वमा बहुमत ल्याएर काङ्ग्रेस बहुमतको सरकार बनाउन पुगेको त्यो दृष्टान्त काङ्ग्रेस र एमालेको सरकार बनेर गएको अवस्थालाई मैले तपाईँहरूको ध्यान आकर्षण गर्न खोजेको हुँ। र त्यो सरकारमा म आफू मन्त्रीको रूपमा सहभागी भएर काम गरेको कारणले काङ्ग्रेस र एमालेको बिचको सरकार गठबन्धन सहमति सह कसरी अगाडि बढ्छ र कसरी परिणाम आउँछ भन्ने कुराको सन्दर्भ मैले जोड्न खोजेको हुँ। त्यसै गरी हामीले संविधान जारी गर्ने बेलामा, संविधान बनाउने बेलामा काङ्ग्रेस एमाले मिलेर सरकार बन्यो, मूलभूत ठुल्ठुला विषयहरू आउँदा। त्यसै गरी यसपटक फेरि काङ्ग्रेसले पनि महसुस गर्यो, एमाले पनि महसुस गर्यो, हामीले अब साना दललाई प्रधानमन्त्री बनाउने होइन, अब दुईटा ठुला दलहरू पहिलो पार्टी र दोस्रो पार्टी मिलेर अहिलेको मुलुकको राजनीतिक अस्थिरता, जनतामा आएर देखिएको नैराश्यता, जनतामा देखिएको अविश्वास, विभिन्न खालका हुन थालेका चलखेलहरू लगायतका विषयलाई हृदयङ्गम गर्दै हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाजीको अनुभव, बुद्धिमत्तापूर्ण तरिकाको काम गराइका तौर र ढङ्ग मिलाउँदै फेरि हामीले एमालेसँग गठबन्धन गरेका छौँ। पहिलो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बनेको छ। सरकारले आफ्नो 7 बुँदे सहमतिसहित आफ्नो काम अगाडि बढाएको छ र सँगसँगै 2 वर्षपछि हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा अर्को 84को चुनावसम्म हाम्रा सभापति प्रधानमन्त्री हुने र उहाँको नेतृत्वमा सरकार बन्ने सहमतिसहित एउटा मुलुकमा राजनीतिक स्थिरता दिनको लागि, जनतामा देखिएको नैराश्यतालाई चिर्नको लागि, राजनीतिक दलहरूमा देखिएको अविश्वासलाई चिर्नको लागि र जनतामा एउटा नयाँ भरोसा, मतदातामा एउटा आत्मविश्वास, नयाँ आत्मविश्वास, फेरि राजनीतिक दलहरूले अब नयाँ तरिकाले महसुस गर्दै कमी कमजोरीहरूलाई स्वीकार्दै फेरि एकताबद्ध भएर अब मुलुक निर्माणको एउटा नयाँ अभियान, राजनीतिक स्थिरता दिने एउटा नयाँ अभियान सहित काङ्ग्रेस र एमाले मिलेर अगाडि बढेको यो अवस्था छ। यो अवस्थामा नेपाली काङ्ग्रेसका हामी तमाम विभिन्न तहका पार्टीका सदस्यहरू, कार्यकर्ताहरू सबैले अत्यन्त जिम्मेवारी बोधका साथ, अत्यन्त विश्वासिलो तरिकाले सरकारका परिणामहरूलाई, सरकारका उपलब्धिहरूलाई जनताको बिचमा स्थानीय तहको सरकारको उपलब्धि, प्रदेश सरकारको उपलब्धि, सङ्घीय सरकारको उपलब्धिहरूलाई जनताको बिचमा लिएर जानु छ। त्यसको आधारमा हाम्रो पार्टीको सङ्गठन विस्तार, हाम्रो पार्टीको सङ्गठनमा सुधार, हाम्रो पार्टीको विभिन्न तहमा रूपान्तरण र एउटा अभियानसहित हामीले पार्टीको सङ्गठन सुदृढ गर्दै विभिन्न अभियानहरू अगाडि बढाउँदै हामीले 84मा आउने चुनावमा नेपाली काङ्ग्रेसको एकल बहुमत, नेपाली काङ्ग्रेसको बहुमतको सरकार बनाउने सङ्कल्प उद्देश्यसहित महासमितिले गरेको सङ्कल्पसहित हामीले केन्द्रीय कार्य समितिले पारित गरेका निर्णयहरू, दस्तावेजहरू, कार्यक्रमहरू, रणनीतिहरू यी सबैलाई जोडेर अगाडि लिएर जानेछौँ। र हामीले नेपाली काङ्ग्रेसको तर्फबाट वर्तमान हाम्रा श्रद्धेय सभापतिज्यूले गरेको सहमति, एमालेसँग गरेको, एमालेको अध्यक्ष केपी ओलीसँग गरेको सहमति, दुईटा पार्टीको बिचमा भएको सहमतिलाई काङ्ग्रेसले जनताको बिचमा लिएर जानु छ। संविधान संशोधनको प्रक्रियाको नेतृत्व हिजो संविधान जारी काङ्ग्रेस नेतृत्वमा भयो। अब संविधान संशोधनको ऐतिहासिक अर्को जिम्मेवारी हाम्रो श्रद्धेय सभापति आदरणीय शेरबहादुर देउवाजीको नेतृत्वमा सबै राजनीतिक दलहरूलाई मिलाएर, नागरिक समाजलाई मिलाएर, सिङ्गो पत्रकार जगतलाई मिलाएर सबैलाई विश्वासमा लिएर हामीले संविधानको आजसम्मको प्रयोगको अनुभवको आधारमा यसलाई समृद्ध गर्ने दिशामा हामीले व्यापक बहस, व्यापक छलफल गर्दै अगाडि जानु छ। यो संविधान संशोधनको प्रक्रियामा जाँदा हामी कहीँ पनि भ्रममा पर्नु हुँदैन। पार्टीले प्रष्ट रूपमा भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता, जनताले पाएका मौलिक हक, जनताका अधिकारहरू र सङ्घीय संरचना अन्तर्गत जनताले प्राप्त गरेका शासकीय अधिकार र जनताको मतले शासन गर्ने जुन सम्पूर्ण व्यवस्थाहरूलाई थप सुदृढ गर्ने, त्यहाँ तलमाथि गर्ने होइन, सब सुदृढ गर्ने, अझ सब समृद्ध गर्दै लिएर अझ हामीले संविधानलाई कार्यान्वयन गर्न देखिएका जटिलताहरू, संविधान कार्यान्वयन गर्न देखिएका अप्ठ्याराहरूलाई काङ्ग्रेसले नेतृत्व गर्दै अगुवाई गर्दै सबै राजनीतिक दलहरू, सिङ्गो नागरिक समाजलाई लिएर, विश्वासमा लिएर फेरि हामी संविधान संशोधनको दिशामा हाम्रा वर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवाको नेतृत्वमा सबैलाई जोडेर यो अभियान अगाडि लिएर जाने नेपाली काङ्ग्रेसको दायित्व छ, कर्तव्य छ। यो कर्तव्य पालना गर्नको लागि पार्टीको केन्द्रीय समिति, साथै प्रदेश कार्य समितिहरू, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, प्रदेशका क र ख कार्य समिति, पालिका, वडा, टोल कार्य समिति, सबै तहको कार्य समिति, मातृ संस्था, शुभेच्छुक संस्थाको अत्यन्त जिम्मेवारीपूर्ण भूमिका छ। जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नु छ र समाजमा, आम मानिसमा, आम मतदातामा एउटा नयाँ भरोसा, एउटा नयाँ विश्वास फेरि जागृत गर्ने नेतृत्व नेपाली काङ्ग्रेसले लिनु छ। हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाको नेतृत्वमा हामीले यी ऐतिहासिक अभियानहरूलाई सबै दलहरूलाई विश्वासमा लिएर, नागरिक समाजलाई विश्वासमा लिएर यी सब अभियानहरूलाई हामीले अगाडि लिएर जानु छ। यो दिशामा अगाडि जाने क्रममा हाम्रो पार्टीको जुन प्रशिक्षण अभियानहरू देशभरि विभिन्न तरिकाले अगाडि बढेका छन्, यो अभियानले यी सबै कुरालाई जोडेर पार्टीको सङ्गठनलाई पुनर्ताजगी गर्ने, पार्टीको विभिन्न तहको नेतृत्वलाई, पार्टीको विभिन्न तहका मतदातालाई अझ बढी जागरुक बनाउने लगायत हाम्रो पार्टीको विधान, मुलुकको संविधान, हामीले संविधान संशोधनसँग हामीले काङ्ग्रेसले जोडेका विषयहरूलाई जनताको बिचमा लिएर जाने आधार, मतदाताको बिचमा लिएर जाने आधार यी अभियानहरू मार्फत अगाडि लिएर जान धेरै मद्दत पुग्नेछ। र यस कार्यक्रमहरूले पार्टीका नेताहरूको बिच, विभिन्न तहका नेताहरूको बिचमा आत्मीयता, एकता, सद्भाव, एक आपसलाई बुझ्ने र फेरि पुनर्ताजगीसहित नयाँ अभियानसित अगाडि बढ्ने एउटा नयाँ अवसर पनि हामीलाई प्राप्त हुनेछ। यो प्रशिक्षण जुन प्रदेश कार्य समितिले हाम्रो प्रदेश सभापतिको नेतृत्वमा यो आयोजना जुन गर्यो, प्रदेश कार्य समितिका सभापति र सिङ्गो प्रदेश कार्य समिति पदाधिकारी कार्य समितिलाई म विशेष केन्द्रीय प्रशिक्षण प्रतिष्ठानको तर्फबाट र श्रद्धेय सभापतिको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सबै जिल्लाका सभापतिजीहरू, प्रदेश सभापतिजीहरू, सबै पालिकाका सभापतिजीहरू सहित सम्पूर्ण सहभागी साथीहरूलाई एउटा नयाँ विश्वास, नयाँ भरोसा, नयाँ एकता, हाम्रा बिचमा भएका समस्याहरूलाई संवादबाट, छलफलबाट, कोठामा बसेर बहस गरेर हामी समाधान गर्न सक्छौँ। चौरामा गएर, पसलमा गएर हाम्रा विवादहरूलाई, हाम्रा भएका केही मनोमालिन्य छन् भने तिनलाई चौरा होटेल पसलको विषय बनाउन बन्द गर्नु जरुरी छ। हाम्रा पार्टी कार्यालय, हाम्रा साथीहरूका घर, हाम्रा पार्टी पङ्क्तिका घरलाई छलफल, संवाद र सबै तहका कार्य समितिमा ती सबै विषयलाई अगाडि राखेर हृदय खोलेर सबै कुरा राखिसकेपछि हामीले समाधान गर्न सक्ने विषय केही पनि छैन। हामीमा इमान्दारीपूर्वक, जिम्मेवारीपूर्वक, सहनशीलतापूर्वक, महसुसीकरण मार्फत जसको जुन जुन पदको जिम्मेवारी छ त्यो महसुस गर्दै हामीले ती सबै हाम्रा बीचका समस्याहरू, विवादहरू, हाम्रा बीचका मनमुटावहरू सबैलाई हामी समाधान गर्न सक्छौँ। त्यसका लागि सबै तहमा संवाद, खुलस्त छलफल, नियमित बैठकहरूको आयोजना, अभियानहरूको आयोजना मार्फत यी सबै कुराहरूको समाधान गर्न सक्छौँ र समाधान गर्न जरुरी छ। हाम्रा बीचमा देखिएका समस्याहरू हामीले नै समाधान गर्ने हो, हामीले समाधान नगरे कसले गरिदिन्छ? यो कुराको हेक्का सबभन्दा पहिला तपाईँहरूको अगाडि उभिएर तपाईँहरूले बनाएको उपसभापतिको रूपमा मैले बोल्दा सबभन्दा हेक्का मलाई हुनु जरुरी छ। तपाईँहरूलाई भन्दा बढी हेक्का महसुस मलाई हुनु जरुरी छ। त्यो महसुसीकरणको भावमा मानिसबाट कमजोरी हुन्छ, त्रुटि हुन्छ, नियत खराब छैन भने काम गर्दा भएका त्रुटिहरूलाई स्वीकार्दा, गल्तीलाई स्वीकार्दा सानो होइँदैन। त्यो कुराको एउटा गहन मानवीय जीवनको अनुभवलाई आत्मसात गर्दै हामी सबैले सबै तहमा एउटा नयाँ अभियान, यो प्रशिक्षण जुन आयोजना भयो, सभापतिको नेतृत्वमा जसरी यो कार्यक्रम अगाडि बढेर अब हामी टुङ्गोतिर पुग्दैछौँ। तपाईँहरू फर्केर जाँदा एउटा नयाँ उत्साह, नयाँ एउटा विश्वास, नयाँ भरोसासहित सबै तहमा प्रशिक्षणका अभियानहरू चलाउने, सबै तहमा विभिन्न कार्यक्रम लिएर जाने र केन्द्रबाट पनि विशेष कार्यक्रमहरू तयारी भएर आउँदैछ र अहिले फेरि पार्टीको तर्फबाट केन्द्रीय प्रतिनिधिहरू खट्ने तयारी हुँदैछ। यसपटक केन्द्रीय प्रतिनिधिहरू लामो समयको लागि पार्टीका भएका समस्याहरू सम्बोधन गर्दै, महासमितिका ती निर्णयहरूलाई कार्यान्वयन गर्न जाँदै र विभिन्न अभियानहरूलाई जोडेर लामो समयको लागि केन्द्रबाट केन्द्रीय प्रतिनिधि साथीहरू खटेर नेताहरू आउँदै हुनुहुन्छ केही समयपछि। त्यो सँगै जोडेर सबै तहको अभियानलाई हामीले हाम्रो पार्टीलाई अगाडि बढाउँदै, अभियान अगाडि बढाउँदै हामीले 81मा एउटा जङ पार गर्ने, 82मा अर्को जङ पार गर्ने, 83मा अर्को जङ पार गर्ने, त्यो जङको जगमा, हाम्रो एकताको जगमा, नयाँ भरोसाको जगमा, नयाँ इमानको जगमा, नयाँ निष्ठाको जगमा हाम्रो पार्टीको वेगलाई अगाडि बढाउँदै हामीले जनताको विश्वास जितेर हामीले 84को अभियानमा नेपाली काङ्ग्रेसलाई बहुमतमा पुर्याउनु छ, नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनु छ। यो उद्देश्यसहित हामी सबै म भन्दै मेरा कमजोरीहरू मैले स्वीकार्न जरुरी छ, मेरा त्रुटिहरू मेरो शरीर मैले स्वीकार, मेरो कमजोरी र त्रुटि पार्टीले भारी बोक्ने पद्धतिबाट मुक्ति लिन जरुरी छ। जसले गल्ती गर्छ, जसले कमजोरी गर्छ, त्यो गल्ती र कमजोरी त्यसले बेहोर्ने पद्धतिको विकास अझ व्यापक रूपमा हामीले पार्टीको अभियान मार्फत लिएर जानु छ। त्यही अनुरोध र त्यसका प्रति आफूलाई पूर्ण रूपमा प्रतिबद्ध र समर्पित भएको कुरा तपाईँहरूको बिचमा राख्दै यो ऐतिहासिक कार्यक्रममा तपाईँहरूले निम्ता गर्नुभयो प्रदेश कार्य समितिले म सभापति सिङ्गो कार्य समितिलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। विषय आयो होला प्रशिक्षणको बेलामा म पुरै सुरुको सत्रमा आउन सकिनँ। यहाँ बोल्दाखेरि सभापतिजीहरूले पनि बोल्नुभयो, कुरा उठेको छ। विशेष गरी नेपाली काङ्ग्रेसको पार्टीका संरचनाहरू र नेपाली काङ्ग्रेस पार्टीबाट टिकट लिएर जितेका जनप्रतिनिधिहरूको बिचको सम्बन्धको कारणले, सम्बन्ध सौहार्द नहुनुका कारणले, समन्वय नहुनका कारणले हामीले पाउनुपर्ने परिणाम पाउन सकेनौँ। हामीले हाम्रा मतदाताहरूलाई दिनुपर्ने विश्वास दिन सकेनौँ। हामीले जनताको बिचमा हाम्रा घोषणापत्र अनुसार परिणाम दिन सकेनौँ। भएका कामलाई पनि, गरिएका कामलाई पनि हामीले पार्टीको मुखबाट, पार्टीका नेता कार्यकर्ताको मुखबाट मतदातामा पुर्याउन सकेनौँ भन्ने व्यापक छलफलको विषय, गुनासाको विषय, विभिन्न तहको नेतृत्वको तहमा पनि बैठकहरू हुँदा यी विषयहरू उठ्ने गरेका छन्। म यसलाई प्रश्न के पार्न चाहन्छु भने कहिलेकाहीँ हामीले कार्यान्वयनको दिशामा कमजोरी गरेका छौँ। केन्द्रबाट कमजोरी भएको छ भने मेरो कमजोरी हो, त्यो गल्ती म स्वीकार गर्न तयार छु। प्रदेशबाट भएको छ, जिल्लाबाट भएको छ, कुन तहबाट भएको छ, हामीले गम्भीर समीक्षा गर्न जरुरी छ। यिनै व्यवहारिक कुरालाई ध्यानमा राखेर, यिनै विषयहरूलाई ध्यानमा राखेर 13औं महाधिवेशनमा नै हामीले विधान संशोधनको प्रक्रिया अगाडि बढाउँदा यही विषयलाई सम्बोधन गर्नको लागि एउटा प्रावधानको व्यवस्था गर्यौँ। विशेष गरी स्थानीय तहका जनप्रतिनिधिहरू र तत्त तहको पार्टीको संरचना कार्य समिति र नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार भएर पराजित भएका साथीहरूको मासिक बैठकहरू गर्ने पार्टीको विधानमा त्यो व्यवस्था छ। मासिक बैठक गर्ने, त्यो बैठकमा त्यो तहको कार्य समितिका नेताहरू, निर्वाचित साथीहरू, काङ्ग्रेसका उम्मेदवारहरू बस्ने, निर्वाचित साथीहरूले आफूले निर्णय गर्न लिएर जाने कार्यक्रमहरू, बजेटहरू, योजनाहरू, नीतिहरूको बारेमा पार्टीमा प्रस्ताव राख्ने, पार्टीमा छलफल गर्ने, वडा तह भने वडामा, प्रदेश पालिका तह भने पालिका तहमा, प्रदेश तह प्रदेश तह, सङ्घ तह भए सङ्घ तह, त्यहाँ छलफल गर्ने, बहस गर्ने र निर्वाचित साथीहरूले त्यहाँ आएको छलफलबाट थप आएका सुझावहरू समेतलाई समावेश गरेर अनि वडामा, पालिकामा जुन जुन तहमा निर्णय गर्न जाने हो त्यो तहमा त्यो पार्टीको सुझाव परामर्शसहित निर्णय गर्न जाने। त्यसरी निर्णय भइसकेपछि अनि जुन कुराहरू हामीले विगतमा आज पनि भन्दैछौँ, जनप्रतिनिधि एकातिर, पार्टी कार्यसमिति एकातिर, पार्टी नेता एकातिर, निर्वाचित साथी एकातिर भन्ने कुराको समाधान त्यो पद्धति कार्यान्वयन गर्दै जान हुन्छ भन्ने विश्वासका साथ हामीले त्यो व्यवस्था गऱ्यौँ। तर दुर्भाग्यवश मलाई कैलालीले के छ थाहा छैन, तर अधिकांश जिल्लामा विधानको यो प्रावधानको बैठक बहुत कम जिल्लामा, बहुत कम पालिकामा, बहुत कम वडामा, बहुत कम क्षेत्रमा अभ्यास गरिएको छ। हामीले विधानमा भएको व्यवस्था कार्यान्वयन नगर्दा त्यो समस्याको समाधान, सामूहिक बहसको समाधान, सामूहिक छलफलबाट निक्लिने साझा सहमतिलाई लिएर जाने जुन परिस्थिति निर्माण गर्न सक्थ्यौँ त्यसबाट हामी वञ्चित भएका छौँ। त्यसैले यो महत्त्वपूर्ण भेला छ। यो प्रशिक्षणको माध्यमद्वारा सुदूरपश्चिम प्रदेशका प्रदेश कार्य समिति, जिल्लाका नवै जिल्लाका नेताहरू, क्षेत्रका, पालिकाका, प्रदेश क र खका नेताहरू हुनुहुन्छ, निर्वाचित साथीहरू हुनुहुन्छ। त्यसै कारण मैले केही समय लिएर यसलाई प्रश्न पार्न कोसिस गर्दैछु। जहाँ जहाँ यी बैठकहरू गरिएको छ त्यहाँ समस्या कम छ। त्यहाँ जनप्रतिनिधि साथीहरू, हारेका उम्मेदवारहरू अनि तत्त कार्य समितिको बिचमा संवाद छलफल हुँदै अनि योजना पास गर्न जाँदा वडाले पालिकाले पास गरेको छ। प्रदेशका मान्यहरू, सङ्घका मान्यहरू पनि एउटा त्यो ताकत, पार्टीको ताकत लिएर त्यहाँ जानुभएको छ। जहाँ विशेष गरी स्थानीय तहमा त्यो कार्यान्वयन भएको छ, त्यसको परिणाम आएको छ। योजना स्वीकृति हुन्छ, बजेट पास हुन्छ, सिङ्गो त्यो पालिकाको त्यो वडाको पार्टी निर्वाचित साथीहरूको कामलाई बोकेर मतदाताकोमा गएको अवस्था छ। हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले हाम्रो घोषणापत्रको आधारमा, हामीले निर्णय गरेका आधारमा यी काम गर्नुभएको छ, यो योजना ल्याउनु भएको छ, यो नीति पास गर्नुभएको छ, यो कार्यक्रम ल्याएको छ। मतदाताको घर दैलोमा पार्टीका पङ्क्तिहरू प्रचारमा जानुभएको छ, मतदातालाई सूचित गर्न जानुभएको छ। तर जहाँ त्यो बैठक प्रणाली, त्यो विधिलाई कार्यान्वयन गर्ने अवस्था बनेको छैन, त्यहाँ आज पनि समस्या छ। त्यसैले म पनि निर्वाचित जनप्रतिनिधिको रूपमा तपाईँहरूको अगाडि उभिएको छु। तपाईँहरूको अमूल्य मतले नेपाली कांग्रेस जस्तो महान पार्टीको केन्द्रीय उपसभापतिको रूपमा तपाईँ निर्वाचित गरेर काम गर्दैछु। म तपाईँहरूको अगाडि भन्न चाहन्छु, हामीले एउटा कुरा भावनाको कुरा पनि हो, प्रतिबद्धताको कुरा पनि हो, हामीले एउटा कुरा जहिले पनि हामी निर्वाचितहरूले यदा कदा के बिर्सिन्छौँ भने हामी टिकट लिँदा हामी जस्तै पार्टीमा योगदान गरेका, हामी जस्तै प्रतिस्पर्धामा आएका, हामी जस्तै पार्टीमा भोलि अझ म धेरै काम गर्न सक्छु भनेर प्रतिस्पर्धामा आएका मध्ये हामी कोही वडाको अध्यक्षको उम्मेदवार बन्छौँ, कोही सदस्यको उम्मेदवार बन्छौँ, कोही पालिकाको प्रमुख बन्छौँ, कोही प्रदेशको मान्य बन्छौँ, कोही सङ्घको मान्य बन्छौँ। जब निर्वाचनमा होमिन्छौँ ती सबै प्रतिस्पर्धीहरू टिकट पाएको उम्मेदवारलाई अगाडि सारेर रुख चुनाव चिन्ह चार तारे झन्डा बोकेर हामी सबै लामबद्ध भएर लाग्छौँ। हजारौँ साथीहरू, शुभेच्छुक, पार्टीका भातृ संस्थाहरू, सिङ्गो पार्टी पङ्क्ति पार्टीको निर्वाचन उम्मेदवारलाई, रुखलाई, पार्टीले निर्णय गरेका उम्मेदवारलाई लिएर आम मतदाताको गएर रात दिन खट्छौँ, पसिना बगाउँछौँ, खान नपाए पनि हिँड्छौँ, खान पाए पनि हिँड्छौँ, रात सुत्नु छैन, दौडिन्छौँ, घोटिन्छौँ।
र हजारौँको पसिनाको परिणाम हामी कोही वडा अध्यक्ष बन्छौँ, कोही वडा सदस्य बन्छौँ, कोही पालिकाको प्रमुख बन्छौँ, कोही उपप्रमुख बन्छौँ, कोही प्रदेशमा जान्छौँ, कोही सङ्घमा जान्छौँ। तर निर्वाचित भएर गइसकेपछि यो विधिको प्रयोग नगर्दै जाँदा बिस्तारै निर्वाचित साथीहरू, सबैलाई त म भन्दिनँ, तर जो जो हामी त्यसमा पर्छौँ, म पनि पर्छु भने मैले पनि स्वीकार्न जरुरी पर्छु। बिस्तारै हामीले जितेको पद पार्टीभन्दा पृथक हो कि, मैले मेरै बाहुबलले जितेको हो कि, मैले मेरै कारणले जितेको हो कि, मैले परिवारको कारणले जितेको हो कि, कोही यो कदा कदा भुलेर मेरो पारिवारिक नाता गोताका लागि म मान्य भएको हो कि, प्रमुख भएको हो कि, उपप्रमुख भएको हो कि, वडा अध्यक्ष सदस्य भएको हो भन्ने त्यो भ्रमबाट हामी जब हिँड्न थाल्छौँ, त्यहाँ पार्टी कार्य समिति निर्वाचित जनप्रतिनिधिको बिचमा द्वन्द्व प्रारम्भ हुन्छ। त्यहाँ त्यो चुरोलाई, त्यो समस्यालाई सम्बोधन गर्नुको लागि पार्टीमा गरिएको व्यवस्था, पार्टीको प्रावधानलाई हामीले कार्यान्वयन गरिरहेका छैनौँ। मेरो सबै सभापतिहरू चाहिँ हात जोडेर बिन्ती छ, पार्टीको विधानको प्रावधानलाई कार्यान्वयन गरेर महिनामा एक महिना, प्रत्येक महिना सकिने भने 2 महिनाको एकचोटि सबै स्थानीय जनप्रतिनिधि र पार्टीबाट जितेका हारेका उम्मेदवारहरू पनि। अर्को समस्या के छ भन्दा उम्मेदवार भयो, हार्यो, हारेपछि सम्पूर्ण रूपमा 5 वर्षको लागि म नेपाली काङ्ग्रेसको तर्फबाट त्यो जिम्मेवारी, त्यो पदका लागि, त्यो तहका लागि, त्यो ठाउँको लागि म प्रतिनिधि हुँ। हारे पनि थोरै भोटको प्राप्ति कारणले हारेको छु, अर्को चुनाव नआएसम्म म त्यहाँ काङ्ग्रेसको प्रतिनिधिको रूपमा काम गर्नुपर्छ, मत दिएका मतदाताको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुरा बिर्सिएर हारेका साथीहरू बिस्तारै हराउने हराउँदै जाने अर्को हाम्रो चाहिँ प्रबन्ध अव्यवहारिक र गैर जिम्मेवारी प्रवृत्ति पनि विकसित हुने गर्दछ। यसो पनि पार्टीको विधि अन्तर्गत जोडेर हामीले त्यो विधिलाई कार्यान्वयन गर्ने दिशामा जान जरुरी छ। त्यसैले आदरणीय सबै सभापतिजीहरूलाई विधानको त्यो दफालाई, त्यो प्रबन्धलाई, त्यो व्यवस्थालाई बैठक गरेर नियमित रूपमा निर्वाचित जनप्रतिनिधिहरू त्यो तहको हारेको उम्मेदवार र पार्टीको कार्यसमितिको बिचमा बैठक नियमित गरेर संवाद सुरु भयो, छलफल सुरु भयो भने अनि गल्लीमा गएर, सडकमा गएर, पसलमा गएर एक आपसको टिप्पणी गर्ने, एक आपसलाई धारे हात लाउने, एक आपसलाई खुइल्याउने जुन हाम्रो नकारात्मक प्रवृत्ति छ त्यसलाई हामी कार्य समितिको बैठकमा भित्र्याउँ, कार्य समितिको बैठकको कोठामा त्यसलाई भित्र्याएर छलफल गरौँ। खुलस्त छलफल गरेपछि पार्टीका साथीहरू जनप्रतिनिधि गुनासो राख्न पाउनुहुन्छ, हारेका उम्मेदवारले आफ्नो गुनासो राख्न पाउनुहुन्छ, सबैको गुनासो पोखिन्छ, मन हल्का हुन्छ। भित्र भएको गुनासो अनि जनप्रतिनिधिहरूले पनि तपाईँले उठाएको कुरा बुझाइमा गलत रहेछ, कुरा यो हो भनेर स्पष्टीकरण दिने मौका पाउनुहुन्छ। पार्टीका नेताहरूले पनि आफ्नो कुरा जनप्रतिनिधिहरूलाई तपाईँले यहाँ यसो गर्दा, यसो बोल्दा, यो काम गर्दा, त्यहाँ पालिकामा जाँदा, वडामा जाँदा जनताको मतदाताको यो गुनासो छ, यहाँ यो मिलेन कि भनेर भन्ने मौका पाउनुहुन्छ। ती सबै गुनासाहरू एक ठाउँ बसेर हामी मेट्छौँ। मेटेपछि अनि त्यसपछि एकताको भावना अनि अपनत्वको भावना, त्यो निर्णयमा पार्टी पङ्क्तिले स्वामित्वको भावना हुन्छ। अनि जनप्रतिनिधिहरू गरेका काम प्रचार गर्नुको लागि हाँसी खुसी खुला दिलले छाती खोलेर मतदाताकामा हाम्रा जनप्रतिनिधिहरूको प्रचारमा पार्टी पङ्क्ति जसरी चुनाव जिताउन लाग्छ त्यसै गरी गरेका कामको प्रचार गर्न लाग्छ। त्यहाँनिरको यो अभाव, यो कमीलाई हामीले पार्टीको पद्धतिबाट सुधार्नु छ, पार्टीका बैठकको माध्यमद्वारा सुधार्नु छ। यो कुरामा माथिदेखि तलसम्म, तलदेखि माथिसम्म हामीले सच्चिनु जरुरी छ, सच्याउनु जरुरी छ। जहाँ जहाँ हाम्रा कमजोरी छन्, जहाँ मेरा कमजोरी छन्, जहाँ मेरा त्रुटि छन्, त्यहाँ म सच्चिन जरुरी छ, सुध्रिन जरुरी छ। त्यसको अर्को विकल्प छैन। त्यसैले यसरी यो यहाँ उठेको विषयलाई मैले वैधानिक प्रबन्ध र हामीले गर्नुपर्ने विषयमा तपाईँलाई केही मैले अनुरोध गरेँ। यसका सँगसँगै अगाडि जोड्दै जाँदा अर्को कुरा पनि हामीले सँगसँगै ध्यानमा राख्नुपर्ने विशेष पार्टीको हामीले महासमितिको बैठकमा राजनीतिक प्रस्तावमा एउटा महत्त्वपूर्ण विषयलाई अगाडि सारेका छौँ। मुलुकको संविधानको संशोधनको विषयलाई नेपाली काङ्ग्रेसले आधिकारिक र औपचारिक रूपमा महासमितिको बैठकमा प्रस्तुत गरेर अहिले केन्द्रीय समितिको बैठकले त्यो प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। हामीले एउटा कुरा सम्झनु पर्ने जरुरी छ, नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा बढी यसमा जिम्मेवार भएर सबैभन्दा बढी च्याम्पियन गरेर हामीले यो कुरालाई अगाडि लिएर जानु छ। हामीले सम्झन जरुरी छ, तत्कालीन सभापति आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान जारी गर्ने एउटा ऐतिहासिक जिम्मेवारी पुरा गरेका छौँ। त्यति बेला हामीले सबै दलहरूलाई जोडेर, नागरिक समाजलाई जोडेर, सञ्चार जगतलाई जोडेर, विभिन्न जोड कोणहरूलाई मिलाउँदै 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 लगेर पहिलो संविधान सभामा 4जना कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीहरूले संविधान निर्माण गर्न नसकेर दोस्रो संविधान सभा सम्पन्न गर्ने नेपाली काङ्ग्रेसलाई नेपाली जनताले पहिलो पार्टी बनाएर फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा सबै पार्टीलाई जोडेर हामीले संविधान जारी गर्ने अवस्थामा पुर्यायौँ। विभिन्न प्रतिकूलताहरू आए, संविधान निर्माणका सन्दर्भमा विभिन्न प्रतिकूलताहरू आए। ती प्रतिकूलताहरूलाई चिर्दै नेपाली काङ्ग्रेस संयमतापूर्वक, धैर्यतापूर्वक सबै दलहरूलाई साथमा लग्दै सिङ्गो नेपाली समाजलाई जोड्दै विभिन्न तहबाट, मधेसबाट मधेसीका कुराहरू, जनजातिबाट जनजातिका कुराहरू, महिलाका, दलितका, आदिवासीका, थारूका, मुस्लिमका, पिछडिएको क्षेत्रको मागहरू अझ हाम्रा समावेश भएन भन्ने आवाजहरू उठिरहेको अवस्थामा तिनलाई समेट्दै सम्बोधन गर्दै र हामी तत्कालीन अवस्थामा सहमति जुटेका विषयहरूलाई जोडेर संविधान जारी गर्ने निष्कर्षमा गयौँ। र मैले यो कुरा आज यहाँ सिङ्गो यो सुदूरपश्चिम प्रदेशका नेताहरूको अगाडि ध्यान आकर्षण गराउन के खोज्दैछु भने हामीले बिर्सन नहुने कुरा के छ भने त्यति बेला तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइरालाको मुखबाट सबै दलहरू संविधान जारी गर्न सहमत भएका दलहरूको तर्फबाट संविधान पास गर्नुभन्दा अगाडि, संविधानमा मतदान गर्नुभन्दा अगाडि त्यति बेला उहाँलाई हामीले बोल्न लगायौँ। आजसम्म सहमति भएका विषयहरूलाई जोडेर आज हामी संविधान जारी गर्दैछौँ। अहिले संविधान जारी गर्न सकेनौँ भने संविधान सभाबाट संविधान जारी गर्ने कुरा तलमाथि पर्न सक्दछ। अब हामी ढिलो गर्न सक्दैनौँ, अब हामी कुर्न सक्दैनौँ। सहमति भएका विषयलाई जोडेर संविधान जारी गर्छौँ र बाँकी विषयहरू विभिन्न मधेसबाट उठेका कुराहरू, जनजातिले उठाएका कुराहरू, महिलाले उठाएका कुराहरू, दलितले उठाएका, थारू, मुस्लिम पिछडिएको क्षेत्रले उठाएका कुराहरू, अरू थप कुराहरू, जति पनि कुराहरू छन्, बहसमा छन्, ती कुराहरूलाई जारी भएको संविधानपछि हामी क्रमशः संविधान संशोधनको माध्यमद्वारा संविधानलाई समृद्ध गर्दै ती बाँकी कुराहरूलाई समेटेर संशोधनको माध्यमद्वारा ती थप कुराहरूलाई हामी सम्पन्न गर्नेछौँ, थप कुराहरूलाई सम्बोधन गर्नेछौँ भनेर उहाँलाई संविधान सभाको मतदान गर्नुभन्दा अगाडिको रोस्ट्रमबाट उहाँलाई हामीले बोल्न लगाएका छौँ। त्यसैले सबै दलहरू जो संविधान जारी गर्न सहमत भएका दलहरूको कर्तव्य त छ, सँगसँगै मूलत नेपाली काङ्ग्रेसको नैतिक कर्तव्य छ, नैतिक जिम्मेवारी छ। हामीले त्यो दिएको वचन नेपाली जनतालाई, नेपाली समाजलाई दिएको वचन अनुसार अब संविधान जारी गरेर संविधान कार्यान्वयन भएको लगभग 10 वर्ष पुग्दैछ। हामीले संविधानमा व्यवस्था गरेका छौँ। 10 वर्षमा जारी भएको संविधानको कार्यान्वयनलाई हेरेर त्यसमा देखिएका अप्ठ्याराहरू, असजिलाहरू, सजिलाहरू, त्यसमा जोड र कोड बाँकी भएका कुराहरूलाई समेत अध्ययन गरेर विश्लेषण गरेर हामी संविधान संशोधनको प्रक्रियाबाट फेरि संविधानलाई समृद्ध गर्नेछौँ भन्ने संविधानकै प्रबन्ध पनि हामीले गरेका छौँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले आफ्नो महासमितिको बैठकमा प्रस्तुत गरेको दस्तावेज मार्फत संविधान संशोधनको प्रक्रियालाई त्यसको नेतृत्व गर्दै सबै दलहरूलाई साथमा लिएर, नागरिक समाजलाई साथमा लिएर, सिङ्गो नेपाली समाजलाई साथमा लिएर बहस, छलफल, संवादद्वारा संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउने गरी नेपाली काङ्ग्रेसले आफ्नो महत्त्वपूर्ण निर्णय गरेको कुरा म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। सँगसँगै एउटा यो बहस जब हामीले संविधान संशोधनको कुरा अगाडि बढायौँ र विशेष गरी नेपाली काङ्ग्रेस नेकपा एमाले मिलेर जब सरकार बन्ने क्रममा हामीले 7 बुँदे सहमति प्रस्तावमाथि हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाज्यू र अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले हस्ताक्षर गरेको 7 बुँदे सहमतिमा पनि हामीले संविधान संशोधनको विषयलाई यो सरकार निर्माणको सन्दर्भमा महत्त्वपूर्ण हाम्रो जिम्मेवारी रूपमा अगाडि सार्यौँ। त्यसपछि एउटा बहस चल्यो। बहस के चल्यो भने काङ्ग्रेसले कहीँ एमाले कहीँ काङ्ग्रेसले यो समावेशी समानुपातिक हटाउनुको लागि निर्वाचन प्रणाली बदल्ने कुरा गर्दैछन्, समावेशी समानुपातिकमा दायाँ बायाँ गर्ने कोसिस हुँदैछ भन्ने खालका झुटा प्रचारहरू, समाजलाई भ्रम छर्ने प्रचारहरू व्यापक रूपमा गर्ने कोसिस भयो। त्यसैले हामीले एउटा प्रश्न रूपमा नेपाली काङ्ग्रेसले जनताको बिचमा जाँदा, मतदाताको बिचमा जाँदा, पार्टीको अभियान लिएर जाँदा हामीले प्रश्न रूपमा भन्नु छ, हाम्रो नेतृत्वमा जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान समावेशी समानुपातिकबाट प्रतिनिधित्व भएको सुनिश्चितता लगायत नेपाली जनताले प्राप्त गरेका मौलिक हक, मानवाधिकार हक लगायत नेपाली जनता मुलुकको मालिक हुने पद्धति अनुसार हामीले बनाएको संविधानका यी महत्त्वपूर्ण विषयहरूलाई अझ थप समृद्ध गर्ने हो, अझ बढी सुधार गर्ने हो, समावेशी र समानुपातिको दायरालाई अझ बढाउने हो। त्यसलाई त्यसबाट पछाडि हट्ने कुरा नेपाली काङ्ग्रेसले कल्पना पनि गर्न सक्दैन। नेपाली काङ्ग्रेस त्यो कुरामा पूर्ण प्रतिबद्ध छ भनेर हामीले हाम्रा विचारहरूलाई, हाम्रा दृष्टिकोणहरूलाई, हाम्रा प्रतिबद्धताहरूलाई हामीले खुला रूपमा जनताको बिचमा, मतदाताको बिचमा जहाँ जहाँ भ्रम पार्न खोजिएको छ, जहाँ जहाँ हामीलाई गलत तरिकाले प्रस्तुत गर्न खोजिएको छ, नेपाली काङ्ग्रेस अत्यन्त अनुशासित भएर, संयमित भएर र आक्रामक रूपमा हाम्रा विषय र विचारहरूलाई आज जनताको बिचमा, मतदाताको बिचमा पार्टीका यिनी अभियानहरू मार्फत, प्रशिक्षण कार्यक्रमहरू मार्फत, पार्टीका विभिन्न अभियानहरू मार्फत यी हाम्रा प्रतिबद्धताहरूलाई पूर्ण रूपमा हाम्रो प्रतिबद्धता जनताको बिचमा, मतदाताको बिचमा पुर्याउन जरुरी छ। कहीँ पनि हाम्रा मतदातालाई, हाम्रा समर्थकलाई, हाम्रा शुभचिन्तकलाई अल्मल्याउने दुष्प्रयासहरूलाई चिर्न जरुरी छ। त्यसका लागि नेपाली काङ्ग्रेस एकताबद्ध भएर दृढतापूर्वक यो हाम्रो प्रतिबद्धता हामीले फेरि पुनर् जनताको बिचमा, मतदाताको बिचमा पुर्याउन जरुरी छ। त्यसका लागि पनि हामी प्रश्न हुनु जरुरी छ। प्रत्येक तहको नेतृत्व प्रश्न छ, प्रश्न हुनु जरुरी छ। हामी कहीँ पनि अल्मलिन जरुरी छैन। यस पार्टीको यसपटकको केन्द्रीय कार्य समितिको बैठकले विधानको आधार पुगाउने केन्द्रीय कार्य समितिको अधिकार प्रयोग गर्दै हामीले हाम्रो यो सङ्घीयता संरचनाको अनुभव हाम्रो नयाँ हो। हाम्रा पार्टीका संरचनाहरू समावेशी समानुपातिक संविधानले गरेको बन्दोबस्त अनुसार नेपाली काङ्ग्रेसको विधानलाई संशोधन गरेर संविधानले परिकल्पना गरेको आधारमा नेपाली काङ्ग्रेसका पार्टीका सबै तहका संरचनामा समानुपातिक समावेशी जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने व्यवस्था गरेर हामीले संविधानलाई संशोधन गरेर त्यो विधान अनुसार अधिवेशन गर्ने पहिलो पार्टी नेपाली काङ्ग्रेस। संहिताको संरचनाको आधारमा पार्टीको विधानलाई संशोधन गरेर त्यो कार्यान्वयन गर्ने कुरामा हामी सबैभन्दा अगाडि रह्यौँ। यो कुरालाई हामीले गर्वको रूपमा नेपाली काङ्ग्रेस पार्टीका प्रत्येक नेता र कार्यकर्ताहरूले लिनुपर्दछ। जहाँसम्म अन्य राजकीय नियुक्तिहरूमा विभिन्न ठाउँमा समावेशी समानुपातिका बारेमा कतिपय सन्दर्भ मिलाउन बाँकी छ, कतिपय हामीले कार्यान्वयन गर्ने सन्दर्भमा धेरै कुराहरू फेरि हामीले नयाँ निर्णय गर्ने क्रममा ती कुराहरूलाई हामीले कहीँ त्रुटि कहीँ कमजोरी भएका छन्, त्यसलाई सच्याउने पुरा गर्ने काममा पार्टी जुटेको छ, पार्टीको नेतृत्व जुटेको छ, त्यसमा हामी लागेका छौँ। त्यो कुरा पनि म यहाँ सन्दर्भमा कुरा उठेको छ, त्यसप्रति नेपाली काङ्ग्रेस पूर्ण रूपमा प्रतिबद्ध छ र कार्यान्वयन गर्ने सन्दर्भमा बिस्तारै हामी त्यो कुरालाई अगाडि लिएर जाने, जहाँ जहाँ कमी भएका छन् त्यसलाई सच्याउने, कमजोरी भएका कुराहरूलाई सच्याउने र त्यसलाई पूर्णता गरेर अगाडि जाने अभियानमा पार्टीको सिङ्गो कमिटी हाम्रा श्रद्धेय सभापति आदरणीय शेरबहादुर देउवाजीको नेतृत्वमा हामी सबै एकताबद्ध भएर अगाडि बढेका छौँ र ती विषयलाई अगाडि बढाएको कुरा पनि म तपाईँहरूको बिचमा प्रश्न पार्न चाहन्छु। आदरणीय सभापतिज्यू, सबै सहभागी साथीहरू, कार्य समितिले केही निर्णयहरू गरेको छ। केन्द्रीय समितिको बैठकले 4 महिना अभियान, सङ्गठनात्मक अभियान तयारी तय गरेको छ, जसमा पार्टीका केन्द्रीय नेताहरू, केन्द्रीय समितिका सदस्यहरू विभिन्न जिल्लामा लामो समयसम्म पार्टीको सङ्गठन शुद्धिकरणका विविध अभियानहरू जो तयारी हुँदैछन् ती अभियानहरू लिएर जाने र पार्टीको तत्त जिल्लामा पार्टीमा आन्तरिक भएका समस्याहरूलाई समाधान गर्नको लागि पहल गर्ने, पार्टीको विधान अनुसार हुनुपर्ने कामहरू बाँकी भएका कामहरूलाई सम्पन्न गर्नको लागि सहजीकरण गर्ने, सँगसँगै पार्टीका सङ्गठनात्मक संरचनामा भएका रिक्तताहरू, कहीँ सभापतिहरूले पद छोडेको कुरा, कहीँ पदाधिकारी रिक्त भएको कुरा, कार्य समिति रिक्त भएको कुरा, सँगसँगै कति विदेश गएको कुरा, कतिले पार्टी छोडेका कुराहरू लगायतका कारणले पार्टीको विभिन्न तहमा रिक्त भएका पदहरूको पदपूर्तिको पनि एउटा पार्टीको केन्द्रीय समितिले यसपटक विशेष निर्णय गरेको छ। जुन निर्णय अनुसार केन्द्रबाट सर्कुलर आइसकेको छ प्रत्येक जिल्लालाई, प्रदेशलाई कि कुन कुन जिल्लाको कुन कुन तहका सभापति लगायतका कुन कुन पदहरू रिक्त भएका छन् जानकारी पठाउनु भनेर ती जानकारी माग गरेको छ। त्यसको आधारमा केन्द्रीय समितिले विधान नै केही बाधा अड्काउ फुकाउको दफा प्रयोग गरेर त्यसमा पार्टीका तत्त तहको सभापति कहीँ खाली भएको छ भने त्यो सभापतिको निर्वाचन समितिले निर्वाचन गर्नेछ। बाँकी पदाधिकारी कार्य समिति रिक्त भएको ठाउँमा तत्त तहको सभापतिले तत्त तहको कार्य समितिमा नाम प्रस्तावित गर्नुहुनेछ र त्यो तहको कार्य समितिले ती नामहरूलाई अनुमोदन गरेर रिक्त पदहरूको परिपूर्ति गर्ने गरी अहिलेको केन्द्रीय कार्य समितिको बैठकले त्यो प्रबन्ध एउटा नयाँ प्रबन्ध गरेको छ। यो प्रबन्ध यस कारणले गर्नु पर्यो, महासमिति व्यापक कुराहरू उठे, सहभागी साथीहरू उठाउनुभयो, कति वडामा चाहिँ पदहरू खाली छन्, पालिकामा खाली छन्, के अरे प्रदेशमा खाली छन्, क्षेत्रमा खाली छन्, जिल्लामा कतिपय पदहरू खाली छन्, बैठक गर्न समस्या भएको छ, सङ्गठन सञ्चालन गर्न कतिपय सभापतिहरूको पद रिक्त भएको छ, यसलाई समाधान निकाल्नु पर्यो, बिचको बाटो निकाल्नु पर्यो भन्ने व्यापक सुझावहरूलाई आए। ती सुझावहरूलाई ध्यानमा दिएर केन्द्रीय कार्य समितिले त्यो एउटा प्रबन्ध गरेको छ। त्यो प्रबन्ध अनुसार त्यसको काम पनि अब अभियानको रूपमा अगाडि बढ्ने गरी केन्द्रीय कार्यालयले तयारीमा जुटेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै भनेको भन्दा बिचमा आए महासमितिको बैठक सकिने बित्तिकै यो प्रस्ताव पास भयो, त्यो प्रस्ताव भयो, यो प्रस्ताव पास भयो भनेर विभिन्न दृष्टिकोण विचारहरू विभिन्न माध्यमद्वारा, सञ्चार माध्यमद्वारा आए, त्यसले केही भ्रम पनि सिर्जना गर्यो। त्यसैले मैले यसलाई रामजन्मजी हाम्रा केन्द्रीय सदस्यले केही कुरा जोड्नु भएको हुनाले मैले प्रश्न पार्न जरुरी थियो कि महासमितिको बैठकले त्यो प्रस्ताव पास गर्यो, एउटा मात्र प्रस्ताव। त्यही आधारमा हामीले केही समय लिएर बिचमा हामीले चाँडै केन्द्रीय समिति बैठक गर्नु पर्थ्यो ती दस्तावेजहरूलाई महासमितिको तर्फबाट निर्णय गर्नुको लागि, तर त्यति बेलामा सरकार तलमाथि हुने अवस्थामा पुग्यो, गठबन्धन तोडेर नेपाली काङ्ग्रेसलाई धोका दिएर नेकपा माओवादीका अध्यक्ष प्रचण्डजी तत्कालीन प्रधानमन्त्रीजी काङ्ग्रेसलाई छोडेर अर्को गठबन्धनतिर जानुभयो र सरकार परिवर्तनको केही समय त्यसमा हामी अलमलमा पऱ्यौँ, नयाँ परिवेश सिर्जना भयो। त्यसपछि उपचुनावमा पार्टी होमिनु पर्यो। यी कारणहरूले गर्दा 3-4 महिना केन्द्रीय कार्य समितिको बैठक बसेर हामीले ती प्रस्तावहरू पारित गर्न केही समय लाग्यो। तथापि हामीले केही समय अगाडि लामो समय केन्द्रीय समितिमा व्यापक रूपमा छलफल गरेर सबै केन्द्रीय समितिका सदस्यहरू, पूर्व पदाधिकारीहरू, पदाधिकारी सबैको ती दस्तावेजहरूमाथि आफ्ना सुझावहरू, आफ्ना दृष्टिकोणहरू, आफ्ना टिप्पणीहरू सहित महासमितिको बैठकबाट प्राप्त सुझावहरू समेतलाई समेटेर सर्वसम्मतिले केन्द्रीय कार्य समितिले ती सबै प्रस्तावहरूलाई पारित गरेको छ। ती पारित गरेका प्रस्तावहरूलाई हामी अन्तिम रूप दिँदैछौँ। त्यसमा केही ड्राफ्टमा मिलाउनु पर्ने कुराहरू, कतिपय शुद्धाशुद्धिका कुराहरू, केही सुझावहरू आएका, केन्द्रीय समितिमा आएका थप सुझावहरूलाई समेत समावेश गरेर अब ती दस्तावेजहरूलाई हामी अन्तिम रूप दिएर केन्द्रीय कार्यालयले चाँडै ती प्रस्तावहरू हामी पारित गर्नेछौँ। पारित गरेर ती पारित भएका प्रस्तावहरूलाई छापेर दस्तावेजको रूपमा हामी देशभरि वितरणमा लिएर जानेछौँ। ती दस्तावेजहरू, पारित भएका दस्तावेजहरू छापिसकेपछि अनि नेपाली काङ्ग्रेसका प्रत्येक सदस्यको हातमा ती दस्तावेजहरू पुग्नेछन्। त्यसको आधारमा नेपाली काङ्ग्रेसको राजनीतिक नीति अहिलेको सन्दर्भमा के हो, आधिकारिक धारणा के हो, नेपाली काङ्ग्रेसको आर्थिक नीति के हो आधिकारिक रूपमा, नेपाली काङ्ग्रेसको साङ्गठनिक प्रस्तावहरू, साङ्गठनिक अभियानहरू, साङ्गठनिक रणनीति कुराहरू के हो र नेपाली काङ्ग्रेसको अहिलेको वर्तमान समस्याको राजनीतिमा पार्टीको दृष्टिकोण के हो, यी सबै कुराहरू केन्द्रीय समितिले पारित गरेका प्रस्तावहरूलाई हामीले दस्तावेजीकरण गरेर पुस्तक छापेर देशैभरि ती पुस्तकहरू लिएर पार्टी अभियानको रूपमा जानेछ। अनि हामीले पार्टीका आधिकारिक दृष्टिकोणहरू, नीतिगत दस्तावेज दृष्टिकोणहरूलाई लिएर आम मतदाताकोमा, आम पार्टीपन्थीको बिचमा हामी ती कुराहरूलाई लिएर जाने तयारीमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयअनुसार केन्द्रीय कार्यालय लागेको कुरा म तपाईँहरूको बिचमा प्रश्न पार्न चाहन्छु। विशेष गरी यो प्रशिक्षणमा प्रशिक्षकहरूले महत्त्वपूर्ण विषयहरूलाई आफ्नो अध्ययनको आधारमा, उहाँहरूले तयार गरेका दस्तावेजको आधारमा नेपाली काङ्ग्रेसको इतिहास, सङ्गठन, नेपाली काङ्ग्रेसको राष्ट्रिय र लोकतन्त्र समाजवादसँग जोडिएका वैचारिक पक्षहरू र विशेष गरी जननायक बीपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रियता, लोकतन्त्र, समाजवादको ऐतिहासिक क्रमसँगै आजको सन्दर्भमा त्यसको औचित्य, त्यसको व्यवहारिक कार्यान्वयन, त्यसको सैद्धान्तिक उचाइ र हामीले विभिन्न कालखण्डमा सरकार सञ्चालन गर्दै आउँदा स्वयं बीपी कोइरालाले 15 सालको महानिर्वाचनमा दुई तिहाईको सरकारको नेतृत्व गर्दै कार्यान्वयनको प्रारम्भ गर्नुभएको चरणदेखि आजसम्मका विभिन्न हाम्रा श्रद्धेय नेताहरूले नेतृत्व गर्दै आउनुभएका सरकारहरूले ती विचारहरूलाई, ती आदर्शहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा भएका घटनाक्रम र नेपाली काङ्ग्रेसले ती विचारका आधारमा, त्यो जगको, प्रजातान्त्रिक समाजवादको जगको आधारमा यो मुलुकको उन्नति र प्रगतिका लागि अख्तियार गरेका नीतिगत कुराहरू, योजनाहरू, विकास कार्यक्रमहरू र त्यसको व्यवहारिक पक्षको बारेमा विस्तारमा प्रशिक्षकहरूले आफ्नो तर्फबाट तपाईँहरूको बिचमा धेरै कुराहरू राख्नुभएको छ। ती कुराहरूले सहभागी तर्फबाट बोल्दै गर्दा डोटीको सभापतिले भन्नुभयो कि धेरै कुराहरू हामीलाई जानकारी हुँदाहुँदै पनि प्रशिक्षकहरूले प्रस्तुति गरेको आज कार्यक्रमबाट हामीलाई पुनर्ताजगी हुने मौका पायौँ। हामीले थप अहिलेको सन्दर्भमा थप केही नयाँ कुराहरू जानकारी प्राप्त गर्ने अवसर पायौँ। त्यसले एउटा नयाँ परिवेश पार्टी निर्माणमा, पार्टी विस्तारमा, पार्टी सञ्चालनमा, पार्टीका बीचका आन्तरिक जीवनमा ल्याउनु पर्ने सद्भाव, सहमति, आपसको बीचको कहीँ कटुता भए, कहीँ तलमाथि भए त्यसलाई संवादबाट बसेर छलफल गरेर त्यसलाई सौहार्दपूर्ण तरिका अगाडि लिएर जाने लगायतका सन्दर्भमा एउटा नयाँ पुनर्ताजगीको समष्टिगत प्रशिक्षणको तर्फबाट हामीले प्राप्त गऱ्यौँ। त्यो अनुभूति भयो भनेर सहभागीहरूको तर्फबाट जुन बोल्नुभयो, त्यस्तै उपप्रमुखले सबै महिला सहभागीहरूको तर्फबाट प्रशिक्षणमा भएको अनुभव र आफूले उपप्रमुखको रूपमा पार्टीको तर्फबाट निर्वाह गर्दै गरेका भूमिकाका सन्दर्भमा केही व्यवहारिक कठिनाई, केही अभाव र केही राम्रा पक्षहरूलाई प्रस्तुत गर्दै ठुलो कार्यक्रममा बोल्ने बानी छैन, अभ्यास छैन भन्नुभयो, तर असाध्यै राम्रोसँग अत्यन्त आत्मविश्वासका साथ उहाँले राम्रो आफ्नो दृष्टिकोण सबैको प्रतिनिधित्व गर्दै राखेर जानुभयो। त्यसरी सहभागीहरूको तर्फबाट प्रशिक्षणका बारेमा जुन एउटा मूल्याङ्कन, एउटा अनुभव जसरी प्रस्तुत गरियो, त्यो दुवै वक्ताहरूको प्रस्तुतिले यो प्रशिक्षण सफलतापूर्वक सम्पन्न हुँदैछ भन्ने कुराको सकारात्मक सन्देश दिएको मैले अनुभूति गरेँ। आदरणीय सभापतिज्यू, आदरणीय साथीहरू, विशेष गरी अहिलेको सन्दर्भमा हामी नेपाली काङ्ग्रेस पार्टी केही महिना अगाडि फागुनमा हामीले पार्टीको ऐतिहासिक महासमितिको बैठक सम्पन्न गरेका छौँ। यहाँ बोल्दा हाम्रो रामजनमजीले हामी प्रस्ताव प्रस्तुतकर्ताको केही नाम लिएर फलानाको प्रस्ताव पास भयो भन्ने सन्दर्भ पनि जोड्नुभयो। एउटा कुरा प्रश्न हुनु जरुरी छ र मैले प्रश्न पार्नु मेरो कर्तव्य पनि हो केन्द्रीय कार्य समितिको तर्फबाट। हामीले महासमितिको बैठकमा नीति प्रस्तावहरू केन्द्रीय समितिको तर्फबाट मैले प्रस्तुत गरेँ। महामन्त्री गगन थापाजीले केन्द्रीय समितिको तर्फबाट पार्टीको सङ्गठनात्मक गतिविधिको प्रस्ताव पेश गर्नुभयो। पार्टीका महामन्त्री विश्व प्रकाश शर्माले केन्द्रीय समितिको तर्फबाट मुलुकको समसामयिक राजनीतिमा नेपाली काङ्ग्रेसको दृष्टिकोणको रूपमा प्रस्तावहरू राख्नुभयो। ती प्रस्तावहरू हामीले सिङ्गो महासमितिको बैठकमा प्रस्तुत गऱ्यौँ र महासमितिको बैठकलाई समूहमा विभाजित गरेर हामीले लगभग 2.5 दिनसम्म महासमिति सहभागी सैकडौँ साथीहरूको खुला छलफल, खुला सुझाव, खुला बहसको माध्यमद्वारा धेरै सुझावहरू प्राप्त भए। ती सुझावहरूलाई केन्द्रमा राखेर महासमितिको बैठकले एउटा मात्र प्रस्ताव पास गर्यो। त्यो प्रस्ताव के थियो भने महासमितिको बैठकमा आएका सुझावहरू प्रस्तुत नीतिगत प्रस्ताव, साङ्गठनिक प्रस्ताव र समसामयिक राजनीतिसँग जोडिएको प्रस्तावमा सिङ्गो महासमितिबाट आएका सुझावहरूलाई समेत समावेश गरी केन्द्रीय कार्य समितिले महासमितिको तर्फबाट ती सुझावसहित समावेश गरेर ती सबै प्रस्तावहरूलाई पारित गर्नेछ भन्ने सर्वसम्मतिले एउटा प्रस्ताव पारित भयो महासमितिको बैठकमा।